OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Hair color, hair चावाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
छिटो आइज न। के भयो के भयो एकछिन छुट्टी गर्छौ न। किन जाऊँ न क्या एकछिन।
यस्तो राति अनि फेरि तेरो आमाले हाम्रो बाले थाहा पायो भने त मार्छ नि त।
थाहा पाउँदैनन् कि मैले मिलाएर आएको छु, तेरोमा हुन्छु भनेर आएको छु कि।
अनि हाम्रो बाले थाहा पाउनु भने त मार्छ।
थाहा पाउँदैनन् कि, हिँड्नु एकछिन।
डर लाग्छ।
यहाँ छ त यो।
जाऊ जाऊ।
आमा, तैँले सुनिस् पो। अनि तिमीलाई चाहिँ मसँग यत्रो दिनसम्म पनि भेट्न मन लागेन है?
के कुरा गरी होलिन् के भेट्न मन नलाग्ने भन्ने हुन्छ र? अब दिउँसोमा भेट्न पाइँदैन, रातिमा भेट्न महिना दिन 6 महिना वर्ष कुर्नुपर्छ।
त्यो पनि हो। ए साँच्ची तिमीलाई एउटा कुरा भनौँ? अनि बिहे चाहिँ कहिले गर्ने? कि मलाई यतिकै बुढी कन्या राख्ने विचार छ?
त्यस्तो त होइन, बिहे त गर्ने हो, तर तिमीले पनि घर आएछु भनेर सम्झाउनु।
मैले सम्झाएर त सम्झेको सम्झै हो, तिमीलाई थाहा छैन र? सम्झेन। बरु सुन, त्यहाँ मैले चाहिँ नि त्यो र म भोलि स्कुल जाँदा त्यो चाहिँ स्कुल जान्छ, अनि म चाहिँ फेरि दिनभरि तिम्रो घरमा आएर बस्छु नि, बुझ्यौ?
कसैले थाहा पायो भने?
कस्तो डरपोक मान्छे होला, थाहा पाउँदैन हौ। अनि सुन न, मैले त्यो बेलामा तिमीलाई के गर्छु थाहा छ?
के?
भन्दिनँ, बोल्नै थाहा हुन्छ के गर्छु के भन्छु भनेर।
ए त्यसो नभन न, के अहिले भन न, मलाई फेरि रातभरि सुत्दाखेरि मनमा कस्तो खुल्दुल खुल्दुल हुन्छ कि, भन न।
मैले जानी जानी खुल्दुली होस् भनेर नभनेको। गएँ म।
भन न।
आम्मा, अनि कति लामो समय सँगै बस्यो कि? हँ, के हो, मै पनि खाइछु क्या हो।
छ्या, कहाँ खानु? हिँड।
के होला त फेरि भोलि? के होला, म त लाज लाग्ने होला।
पक्कै पनि कुनै न कुनै टिडिक लाएर नि हजुर यिनीहरू त्यही जुठे कहाँ गएको हुनुपर्छ। त्यहाँभन्दा बाहेक अन्त कहाँ गएको हुन्छ?
यदि तिनीहरूलाई त्यहाँ भेटियो भने यिनीहरूको खुट्टा भाँच्न सकिनँ भने म पनि जिम्मेवार नि होइन।
जुठे, अ जुठे, काइली जुठे,
ए हजुर।
दर्शन दर्शन जुठे खोइ त
जुठे भित्रै छ श्रीधर बाबु।
के को भेट हुन्छ त्यो छोरो
हो, छ, भित्रै छ।
खै? ए यहीँ बसिरहेको छ। ल ल भयो नआउने भन्छ।
श्रीधर बाबु, तिनीहरू त त्यो जुठे घरमा पनि छैन त, कहाँ गयो होला?
त्यही त भने नि हजुर, कहाँ गए गए, कस्ता बदमास भयो भने यिनीहरू।
ल यिनीहरू त यहाँबाट पो आउँछ त, कहाँ गएको तिमीहरू?
हामी यहाँ तोपेकोमा। अनि साँच्चै तपाईँहरू चाहिँ कहाँ हिँड्नुभएको यति राति?
यति बेलासम्म घरमा आउनु भएन अनि तपाईँहरूलाई नै खोज्न हिँडेको नि। अनि तपाईँ कहाँ चाहिँ किन जानु भयो नि?
के अरे तोपेलाई हिसाब आएन रे, अनि अघि दिउँसो सिकाउन आऊ है बेलुका भनेर भनेको थियो नि, त्यही भएर है।
ए अब यति बेला रातिसम्म दुवैजना छैनौ अनि कहाँ गयो भनेर खोज्न हिँड्यो नि होइन हजुर? ल हिँडेर जाउँ।
जाउँ।
नै लु त फटाफट गएर सुत्जा।
ओइ
थाहा पाइछ बाले।
छैन, तैँले चाहिँ किन हात जोडेर यसो यसो गर्दै बसिरहेको त आधा रातमा?
अनि भगवान्लाई ए भगवान् यहाँ कुरो नबिग्रियोस् है भनेर जपेको नि, भगवान्ले मेरो कुरो सुने अनि त्यसपछि तँलाई थाहा पाएनन् बल्ल। यति भएपछि मेरो भोलि स्कुल जाँदा मिठाई बाँच्यो नि त, मिठाई
यो मान्छे फेरि कस्तो नचाहिने कुरा गर्दै बस्छ।
मिठाई अनि तेरो ल ल जा अब सुत्न जा।
ल गएँ,
जुनकिरीले किनिदिन्छु भनेको चाहिँ किन्दिनँ भनेछ मैले।
किनिदिन्छु किनिदिन्छु।
त्यसमा फेरि
बुवा आज घरमा नभएको बेलामा कहाँ गइस् भनेर मेरो त सातो नै गयो नि नानी।
झिलिमिली मलाई त त्यो तिर्खा लागिरहेको छ, एक अंखरा पानी खान पाए हुन्थ्यो।
जा त नानी, एक कप पानी ल्याएर चाउरीले।
जुनीले के गर्छिन् होला त? दायाँ बायाँ के गर्यो भने त म त लाजले मर्छु होला।
ओइ जुठे, हिजो राति जुनकिरीलाई के भेट्या थिइस् अनि एकोहोरो पो हुन थालिस् त त।
केही नै होइन।
ल ल, धेरै एकोहोरो भएर नबस, त्यो कोदालो अरू बोटे कहाँ पुऱ्याइदे।
अहिले भात खाएर तिमी जाऊ न के, म आएर बस्थेँ नि त, फेरि मलाई दिनै खोज्दैनन् क्या ती आरे बोटेले।
त्यो पनि हो। ल ल, मै जाउँला।
जुनकिरी नानी, घाउ कस्तो भएको छ त? अलि निको भएको छ त?
अब त लगभग बिसेक भइसकेछ काका।
हो र, म त पाक्छ कि भनेर कस्तो डर लागिरहेको थियो।
पाक्दैन काका, ढुक्क हुनु। बरु यो पट्टी चाहिँ म बाँधिदिन्छु, तपाईँले कामसाम गर्दाखेरि खेतबारीमा धुलो सुलो पर्ला क्या, त्यही भएर पट्टी त बाँध्नुपर्छ यसो एक दुई दिन।
पट्टी बाँध्नै पर्छ है पट्टी।
ल काका, अब एक दुई दिनमा चाहिँ पुरै बिसेक हुन्छ।
झन् तपाईँहरूलाई सहयोग गर्छु भनेर आएको, दुःख दिन आए जस्तो भयो।
ए त्यस्तो सोचेर हुन्छ त?
हो, अलिअलि काम त गर्नै पर्यो।
चाउर दाइ, चाउर दाइ, घर आएको छैनन् क्या हो? ओहो, दैलो पो लाएर रहेछन्। झन् यो स्कुलको लुगामा स्त्री लाएर चिटिक्क परेर स्कुल जाउँला भने मान्छे घरै रहेनछन्। होस्, यत्तिकै लाएर जान्छु, कसलाई देखाउँछ र। कहाँ गएछन् बुढा?
छिटो आइज है प्याङ्कुली, ढिलो भइसक्यो स्कुल जान। आज त त्यो तोपेहरूलाई गुच्चा खेरेर टुच्चा टुच्चाङ्ग पारेर सबै भोटिदिने हो मैले।
ओइ गोरु, स्कुलमा गएर पनि गुच्चा खेल्छ? स्कुलमा गुच्चा खेल्न जाने हो? कहिले गुच्चा? गुच्चा ले गुच्चा ले।
स्कुलमा भने होइन क्या, बाटोमा भने कहाँ स्कुलमा भने।
आउँछ आउँछ फेरि। ल यस्तो त छ गोरु, अब स्कुल जाँदा एक मुठी गुच्चा बोकेर रहेछ, के पढ्छ स्कुल गएर यसले? यसलाई त नसकिने भयो। नानी, नानी, अनि तँ जाने होइन स्कुल?
हजुर जाने हो क्या बा?
त्यसलाई गुच्चा खेल्न नदे है।
हुन्छ, कस्तो छोडेर गएछ। गएँ बा।
ल ल जा।
अब यो मुसी के गरी? चे मुसी चे मुसी छिटो आइज है, स्कुल जान ढिला भइसक्यो, म त गएँ।
ल ल हिँड्दै गर, म आउँछु। आमा म गएँ स्कुल।
ल ल नानी, राम्रोसँग पढेर आइज है।
ए जुनकिरी मैया स्कुल हिँड्नुभयो?
हजुर।
ए ल ल ल।
ए आइछ त, लु हिँड्छौँ ढिलो।
ओइ, अनि त दिनभरि जुठेकोमै बस्छेस् त?
बस्नु परेन, अहिले बुवा नभएको मौका पारेर त अनि बस्ने।
ओइ
ए नानीहरू स्कुल हिँड्नुभयो?
हजुर आमा। ए साँच्चै आमा, जुठे घरमै त होला नि है?
नानी घरमै छ। अब नानीहरू जस्तो स्कुल जाने भाग्य रहन्छ त त्यसको के गर्नु?
अब आमा जुठेले स्कुलै जान नपाए पनि त्यो सरकारले हाम्रो गाउँमा कहिलेकाहीँ लिएर आउँछ नि त्यो पढाउने के रे प्रौढ शिक्षा हो, त्यसमा जुठेले पढ्न मिलिहाल्छ नि।
प्रौढ शिक्षा।
त्यस्तो भए त राम्रो नि नानी। ल नानी, तपाईँहरू स्कुल जानुहोस्, अहिले फेरि ढिला भयो भने सरले कराउनुहुन्छ है।
अनि स्कुलमा सरले सोध्नु भन्छ के भन्नु नि मैले?
यसो गर न, बिरामी छु भनेर मेरो अक्षरमा चिठी लेखेर दे न।
ल ल ल
सुन न, फेरि बिर्सेछु।
के हौ?
बेलुका आउँदा चाहिँ यहाँ मलाई भेटेर जा है।
ए त आइहाल्छु नि। ल ल ल। ओहो, त्यसो त फेरि मेरो जस्तै अक्षर बनाएर दे है भन्थे। सरले त मेरो अक्षर चिनिहाल्नुहुन्छ नि। त्यसको अर्कै हुन्छ, मेरो अर्कै हुन्छ।
जे भने म त
ओ तपाईँ स्कुल जाने बेला भएन?
सर नमस्ते।
नमस्ते नमस्ते।
अब जाने हो, त्यसैको तयारी गर्दैछु।
ए ल ल छिटो गर, फेरि ढिलो हुन्छ फेरि। नमस्ते। घाँस काटेर आयो?
हजुर सर।
साँच्चै निर्मल नानी, हाम्रो जिम्माल साबु त पानीको लागि बाबु साहबलाई भेट्न नेपाल जानुभएको थियो, फर्किनु भयो कि भएन होला?
फर्किनु भएको छैन नि सर, सबै काम सकेर आउन थाल्नु भयो होला, त्यही भएर अलि ढिला भयो जस्तो छ।
ए भारी गर्मी भयो होला नानी। हुन्छ त ल।
ल जुठो, अब हिजो बेलुका भनेको काम सुरु गरौँ।
आमा हो, यो जुनीले मलाई आज सिद्ध्याउँछ कि क्या हो? कसरी सुरु गर्ने हो क्या? म त कस्तो लाज लागिरह।
तिमीलाई केटा मान्छे भएर नि के को लाज हो झन्?
लाज लागिहाल्छ नि फेरि आमा आइपुग्यो।
ल अनि आमा आइपुगेर के भयो त यहाँ पढ्न सिक्दा?
नभने हो।
अच्छा, अनि पढ्नै त हो नि। अनि आमा, यो मान्छेले त जे पाइ त्यही सोचेर बसिरहेको रहेछ।
होइन होइन,
छ्या, हिजो यही पढ्ने पो भनेको त मैले बेलुका त।
मैले पढ्ने।
अनि पढ्नु परेन, म पढाउँछु।
ल
अब यहाँ लेख्न सिकाउँछु म तिमीलाई।
नमस्कार नमस्कार नमस्ते। अनि तिमी एक्लै आयो त? अनि तिम्रो साथी जुनकिरी खोइ त?
बिरामी भएर आएकी छैन सर, चिठी पठाएकी छु। सर, जुनेको चिठी।
जुनेको चिठी के भयो त? श्रीमान कक्षा शिक्षकज्यू, गाविका मार्फत विषय पेट दुखेको कारण बिदाको लागि आवेदन।
म्याडम होइन, मिस भन्ने।
मिस हुन्छ मिस, जुनकिरी मिस।
ल अब क्लास सुरु गर्ने। अनि सुन, मैले यहाँ लेखेर जे जे भन्छु त्यही भन्ने, बुझ्यौ?
हुन्छ मिस।
ल यहाँ हेर, गोलो गोलो अन्डा भन न,
गोलो गोलो अन्डा,
पुलिसको डन्डा,
पुलिसको डन्डा,
हनुमानको पुच्छर,
हनुमानको पुच्छर,
रामको बाटो।
रामको बाटो।
ल यो के हो भन त?
यो थाहा छैन,
अनुमान त गर न, थाहा छैन भनेर हुन्छ त, अनुमान त गर।
थाहै भएन।
यो चाहिँ कपुरी क,
ए के अरे?
कपुरी क, कपुरी क।
कपुरीका, कपुरीका।
अब तिमी लेख, लेख, लेख न, म सिकाउँछु, लेख।
मैले हेर्नु
त्यसरी समात्ने होइन, भएन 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 भएन, यसरी यसरी यसरी। ल म गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, रामको बाटो।
गोलो गोलो अन्डा, पुलिसको डन्डा, पुच्छर,
अब म ख लेख्न सिकाउँछु।
के गरे?
खरायो ख। ल हेर यहाँ, कपुरी क भयो, खरायो ख भयो।
खरायो, कपुरीका, खराएका,
अब गाई गोडे ग सिकाउँछु। हेर है, यो चाहिँ गाई गोडे ग।
गाईकुटीका।
अनि सुन, तिमीले अबदेखि मलाई भेट्दा के भन्ने थाहा छ? पढाउने मान्छेलाई के भन्छन् थाहा छ? मिस भन्छन् नि होइन? के गर्छन् थाहा छ भेट्दा? नमस्ते मिस भन्छन्। भन त, भन भन,
सन्चै? नमस्ते मिस।
नमस्ते जुनकिरी मिस।
नमस्ते जुनकिरी मिस।
हो, अब तिमीले फेरि लेख्नुपर्छ ल।
गाह्रो हुँदो रहेछ।
अनि गाह्रो भनेर हुन्छ त, म सिकाइहाल्छु नि मेरो जुठुलाई। यो त पक्ने नै जान्नुपर्छ के जुठो सुरुमा। ल ख खरायो ख लेख्ने है त। ल।
कोदालाको त राम्रैसँग बनाएको छ नि काहीँले, दुईटा सुर्गा खना छैन, झाराझुरो धार त जाँदैन नि।
जाँदैन बाबु जाँदैन, जुठेले राम्रोसँग बनाइदिएछ।
अब यसको धान लाने कि चामल लाने कि कोदो लाने?
जुठेले चामल भात खानु मन गरेको थियो, चामलै दिनु न त बाबु।
ल एकछिन पखाइ त,
यति भएपछि चामल भात खाने जुठेको नि इच्छा पुरा हुने भयो।
ल भाँडो ल्या होला नि।
ल्याछ।
ल थाप। ल अब मकै कोदो लगाएको भए अलिक धेरै आउँथ्यो, अब चामलमा आयो, चामलले थोरै आउँछ। ल
हस् बाबु, जान्छु है।
ल ल ल।
काजी, बस्नेत काजी, आउनुहोस् आउनुहोस्।
दर्शन गरे, दर्शन गरे।
खै लट्ठी सन्चै हुनुहुन्छ काजी?
सन्चै छु।
ए मेच ल्याइदिए।
यो जहानले अलिकति घिउ र यो माछा पठाइदिएको थिएँ, कसरी एक्लै खाली हात आउनु भनेर।
उत्तरे चिया लिएर आइज।
अनि हजुरको गाछमा आरामै छ नि?
ठिकै छ।
राजा, हजुरले औषधि लिबक्स्यो?
लिए
ए म बिर्सी बक्स्यो भनेर नि।
दर्शन जान्छ।
ओहो, जिमल सर पनि आउनुभएको रहेछ।
हजुर आरामै छु।
आरामै हुनुहुन्छ?
अनि हजुरको गाछमा कस्तो छ?
मलाई पनि बेस छ, राम्रो।
रानी सर, जानले अलिकति कोसेली पठाएकी थिए, त्यसलाई स्वीकार गरिदिइबक्सनु पर्यो हजुर।
है तेरिका, यत्रो दुःख गर्नै पर्ने थिएन।
यो पनि दुःख हो र हजुर, यो त हाम्रो सौभाग्य हो नि। बरु हतारमा थोरै भयो यसपालि।
गाउँको चिज मिठै हुन्छ नि। बस्नुहोस्।
हस् हस्
भण्डारी, यो भित्र लगेर राख त।
हस् रानी साहब।
हजुरले औषधि लिबक्छु कि लिबक्सेन भनेर सोध्न आएको नि, बिर्सिराखी बक्सिन्छ।
कहिले बिर्सन्छु कहिले सम्झन्छु।
म भित्र जान्छु, हजुरले कुरा गर्दै बस्नुहोस् है।
हस्
बस्नु पर्दैन।
ल काई साहब
लिबक्छु हजुर, हजुर लिबक्छु।
खानुहोस्। अनि काजी, यसपल्ट त अकस्मात आउनुभयो त, के छ त गाउँतिरको हालखबर? सबै ठिकै छ?
ठिकै छ प्रभु।
साँच्ची, सरकारलाई बुझाउनु पर्ने कुत समयमै बुझाउने गरेका छ?
किन बिराउँथे र हजुर? मैले त एक हप्ता पनि ढिलो गरेको छैन। त्यसमाथि पनि त्यत्रो जिम्मेवारी पदमा विश्वास गरेर राखिबक्स्या छ, त्यसो गरौँला त प्रभु म।
त्यही विश्वासिलो भएर त तपाईलाई सात सात गाउँको जिम्मेवार बनाएको त, नत्र भए त तपाईँको पुस्ता एक गाउँको जिम्मेवार होइन र।
हजुर प्रभु, हो प्रभु, हो प्रभु, हजुरकै निगाले भएको यो, हजुरकै निगाले।
ए उत्तरे, ल ल।
जुठे।
कपुरी क, खरायो ख,
कपुरी क, खरायो ख,
खरायो ख, गाई गोडे ग, घर जस्तो घ,
गाई गोडी ग, घर जस्तो घ, मास गेडी ङ।
मास गेडी ङ।
जुनकिरी मिस, अब मैले सधैँ पढ्ने हो।
पढ्ने त हो नि, अब सधैँ पढाउँछु मैले यसरी नै। तिमीलाई क्या सबैले पढेको छैन केही आउँदैन भनेर हेर्दा मलाई कस्तो चित्त दुख्छ। अब तिम्रो नाम लेख्न सिकाउँछु म, बुझ्यौ? अनि आफ्नो नाम आफै लेख्ने। तिमीलाई त म मेरो चिठी समेत पढ्न सक्ने बनाउँछु।
लु ढोकै खोलिँदैन त, भित्रबाट आगो हालेछ क्या यो जुठेले?
आमा रहेछ, म ढोका खोलिदिन्छु।
तालचाल पनि देख्दिनँ।
पकाउन हो।
ल दिउँसो के ढोका आगो हालेर बस्या नि, अचम्मै छ। अच्छा जुनकिरी नानी पनि यही हुनुहुँदो रहेछ।
उसलाई क ख सिकाइरहेको आमा।
क ख के भनेर त बिर्सेँ।
अनि नानी तपाईँ स्कुलै जानु भएन कि क्या हो?
होइन, भर्खर घर आएको।
आधा क्लास पढेर आएको।
पढाउन त पढाएको राम्रै हो नानी, तर के गर्नु, तपाईँको बाआमाले थाहा पाउनुभयो भने चाहिँ उठी बासै लाउनुहुन्छ।
ए थाहा पाउँदैन कसैले, त्यही नै थाहा पाएर नि के नराम्रो गराएछ र, पढा त हो नि।
मलाई त चिठी लेख्नेसम्म बनाइदिन्छन् रे। पढ्ने नि हुन्छ।
लौ लौ पढाउनुहोस् नानी, अब के गर्नु, कसैले पनि थाहा नपाउन्।
के गर्छ अहिले लाग्छ है त्यो फ्याल भन्दैछु म।
पोल्दिने सिस्नोले त हो नि, अनि अरू कुराले पोल्दैन।
तैँले अहिले फेरि भेटोस् नि फेरि तैँले।
ओ त्यहाँ फाल्दै र हौ फाल्दै।
ओइ मने, जुनकिरी भाग्यो आज स्कुलबाट?
कहाँ भाग्नु हौ, टाउको दुखो भनेर सरलाई सोधेर घर गएको।
अनि हो र
त्यो जुनकिरीको टाउको पनि कति दुख्दो रहेछ, घनले हानेर पच्यात्तै बनाइदिनु पर्ने टाउको।
के के भन्छ हौ यति
के भन्छ अर्कालाई नभन त्यस्तो। यसलाई त हानिदिउँ क्या म, पुग्लुकै पारिदिउँ क्या।
जति भने नि टेर्दैन।
हिँड हिँड कस्तो।
ओए तिमीहरू घर जाँदै गर होला, म सुसु गरेर आउँछु के, कस्तो च्यापो।
ल ल छिटो गरेर आइज फेरि, मुर्की आइसक्यो यो त।
पढ्नु त मजा आउँदो रहेछ।
कस्तो पिसाबले च्याप, के गर्नु होला?
पिसाबले च्याप पऱ्यो कस्तो के गर्ने? जाऊ न कर्साबाट पछाडि जाऊ, जाऊ पाइखाना गर, फुत्त जाऊ है, मान्छेले देख्छन् फेरि।
जुठे, ए जुठे,
सीता बाबा जस्तो छ, के गर्ने अब? पिसाबले च्याप्ने मान्छे।
जुठे, नमस्कार नमस्कार। ला त यो हँसिया चाप्दे, साह्रै भुत्ते पो भयो त, घिउ पनि काट्दैन।
ए धार त सबै मरेर रहेछ।
त्यही धार सबै मऱ्यो भनेर त लिएर आएको नि।
हुन्छ काका, हजुर घर गयो भने चाहिँ म अर्जा फेरि ल्याइदिन्छु।
के कुरा गर्छ यो? अब घर आए घाँस काट्नलाई हर्जा परेर त म लिएर आएको। के हँसिया हेरेर बस्छ? छिटो गएर अर्जाप्दैन, म यहाँ कुरेर बस्छु। जा जा, छिटो बनाएर लिएर आइज। अलि राम्रोसँग पानी हाल्न ले है।
हस् काका।
अब छोडेर गयो भने त कहिले हो कहिले हो, हर्जै परिसक्यो गएर।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Hair color, hair चावाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.